दुख्दैन।
भागी विवाह भएपछि
गर्नुपर्छ, अब म पनि ठुली भएँ भन्ने त्यही सोचाइ, त्यहाँदेखि भागेर बिहा गरेको।
वर्ष जति मैले टिचिङ गरेँ।
अलि झर्किने धेरै रिसाउनु बानी छ,
हुन्छ निधारैमा लेखेसी
फुल फुलेर पयालै भयो फुल, अनि ए दामी देखिन्छ।
हजुर।
मुसु मुसु हाँसेको
भुजा सुजा सबै रेडी बनाएर राखिन्छ म त्यही हो।
दिलमै लेखिन्छ झिमझिम गर्ने परेलीमा। राजा त घरमै बसिरहेको भन्ने खालको हुन्थ्यो होइन।
नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालको कपल टकमा। ओएस नेपाल टिभीको कपल टक हेरेर बस्नुहुने तपाईँहरू सबैजनालाई welcome गरिसकेका छौँ। आज हामीसँग एउटा यस्तो जोडी हुनुहुन्छ, गायक हुनुहुन्छ अनि त्यसै गरी मोडल हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामजी खाँड अनि उहाँकी धर्मपत्नी सीता खाँड। दुईजनालाई हामी स्वागत गर्न चाहन्छौँ ओएस नेपाल टिभीको कपल टकमा। नमस्ते, स्वागत छ दुवैजनालाई।
हेलो नमस्ते, thank you so much.
सन्चो हुनुहुन्छ?
एकदम सन्चै छु यति बेलासम्म, आजको दिनसम्म
कसरी चलिरहेछ तपाईँहरूको वैवाहिक जीवन बताइदिनु न।
एकदमै राम्रै छ। हामी हाँसी खुसी छौँ, एकदम खुसी छौँ होइन। सबै फ्यामिली एकदम ह्याप्पी छ।
ह्याप्पी हुनुहुन्छ होइन?
हजुर।
अब भाउजू भन्नु कति वर्ष अगाडि विवाह गर्नुभएको थियो सम्झिनु न त्यो दिन।
भयो 16 वर्ष जति।
16 वर्ष बितिसकेको छ।
हजुर भइसक्यो। हजुर
दाइ चाहिँ हिरो भएर मोडलिङ गरेर यस्तो हेरिरहनु हजुरलाई कस्तो लाग्छ त मनदेखि भन्नु त।
त्यस्तो नराम्रो केही पनि लाग्दैन, झन् खुसी हुन्छु म त, खुसी लाग्छ त्यस्तो।
खुसी लाग्छ होइन?
हजुर खुसी लाग्छ,
धेरै धेरैजना हिरोइनसँग मोडलसँग नाचेको अँगालो मारेको देख्नुहुन्छ नि, मन चस्स दुख्दैन भाउजू?
दुख्दैन केही पनि, झन् खुसी दुख्दैन साँच्चै हो।
साँचो साँचो बताउनु नि, हामीले उयो पनि राखेको थियौँ, चेक गर्ने एउटा मेसिन छ सानो, कुरा थाहा पाउँछ।
हजुर होइन, त्यस्तो केही पनि छैन, झन् म त ह्याप्पी छु। उहाँ त्यस्तो काम देखेर खुसी छु।
उहाँको काम देखेर होइन।
हजुर
यसपालि चाहिँ अब गायकको रूपमा चाहिँ उहाँले अवार्ड जितिरहनु भएको छ चाहिँ राम दाइले, रामजी खाँडले।
हजुर।
यसपालि चाहिँ मोडलको अवार्डै हात पार्नुभयो, के हो त यस्तो?
अब त्यो पछिल्लो समयमा अलिकति गायनमा भन्दा अलिकति मोडलिङमा, अभिनय क्षेत्रमा अलिक बढी देखिएको छु र अहिले पछिल्लो समयमा अलिकति सक्रिय पनि भएको छु, किनभने पछिल्लो समयमा अहिले गायक गायिकाहरू, गाउने भाइ बहिनीहरू धेरै आउनु भएको छ हाम्रो क्षेत्रमा र अहिले पछिल्लो समयमा मोडलिङमा अभिनय गर्ने कलाकारहरू अलिक कम भएको जस्तो महसुस पनि भइरहेछ।
हजुर,
सायद कम भएर होला सायद त्यो स्थान मैले पाएको होइन। अब साथीभाइहरूले खै नाच्दिन अफर गर्नुहुन्छ, अफर गरेपछि यसो काम चाहिँ गर्छु।
अफर आएपछि गर्नु पर्ला।
अनि पछिल्लो समय ओएस म्युजिक अवार्डमा चाहिँ मैले गायनमा भन्दा मोडेलबाट चाहिँ अवार्ड पाएँ र खुसी छु, एकदमै खुसी पनि छु।
बिलेटेड Congratulations once again.
Thank you so much, thank you.
होइन, अब तपाईँहरूको जोडीको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ असाध्यै राम्रो जोडी छ। त्यो चाहिँ माघी विवाह हो कि प्रेम विवाह हो?
यो सुरुमा चाहिँ माघी विवाह गरौँ भनेर माग्न पनि गएको हो।
ए हजुर हजुर।
पछि प्रेम चाहिँ हाम्रो एकदमै गाढा प्रेम भयो। हामी छुटिन नसक्ने अवस्थामा रहेपछि माघी विवाह भन्दा पनि भागी विवाह भएपछि
ओ कारण के थियो त्यहाँनिर?
पहिला त्यही हो माग्सेको होइन, अनि अलि मेरो उमेर अलिक सानै भएर चाहिँ घरबाट नदिने कुरा भयो। त्यसपछि त्यसको मन परिराखेको उहाँको हेबिटहरू के सबै बानी भएर, अनि त्यसपछि त्यसको माग्सेको त्यही 25 महिना जति गुर्से होइन उहाँले।
तपाईँलाई मन परिरहेको? हजुर हजुर।
अनि त्यसपछि हामी बिहे गर्नुपर्छ, अब म पनि ठुली भएँ भन्ने त्यही सोचाइ, त्यहाँदेखि भागेर बिहा गरेको,
कहाँ जानुभएको थियो सम्झिनु?
घरै लैसक्यो।
ए दाइको घरमा,
है। भागेर चाहिँ हुन्छ नि, त्यति बेला कस्तो थियो भने भगाएर अब अन्तै लगेर होइन, अथवा अन्तै सहर अथवा कुनै ठाउँमा लगेर चाहिँ बिहे गर्ने, अनि 2-4 दिन अथवा हप्ता दिन घुमेर होइन फर्किन्थ्यो। तर हामी चाहिँ, मैले चाहिँ भगाएर घरमै लिएर गएको फेरि।
तपाईँको घरमा चाहिँ पुरा सहमति थियो, छोराले ल्याए पनि हुन्छ? सहमति
घरमा चाहिँ हामी दुई दाजुभाइ, बुवा चाहिँ इन्डियन आर्मी, अलि क्याप्टेन रिटायर भइसिन्छ। घरमा जेठो छोरो चाहिँ म। अब घरमा चाहिँ बिहे गर्नुपर्छ भन्ने चाहिँ थियो। त्यो हिसाबले पनि मैले झन् बिहे गरेर लिएर जाँदा, बुवाले लिएर जाँदाखेरि त अब घर परिवार सबै खुसी हुनुहुन्थ्यो, मजाले स्वागत गर्नुभयो।
खुसी। ओके, तपाईँहरूको अन्तर्जातीय विवाह त होइन, जात मिल्ने भइकन पनि उमेर अलि सानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको घरबाट मान्नु।
होइन हजुर त्यति मात्र। हजुर म एउटा छोरी अनि अलिक सानै छ, नदिने भन्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि अलिक ठुली भागेँ।
अनि भागिसकेपछि चाहिँ घरमा कति समयपछि बोलाउनु भयो?
त्यस्तो 5-6 महिनापछि बोलाइसी माइती।
5-6 महिनासम्म चाहिँ कुर्नु नै पर्यो तपाईँहरूले।
हजुर हजुर कुरो
त्यो बेलासम्ममा तपाईँलाई अब घर माइत जान नपाएको एकैचोटि चाहिँ तपाईँहरू चाहिँ त्यसरी बसिरहँदाखेरि मनमा केही नरमाइलो लाग्ने अथवा त्यस्तो केही भयो, सेयर गर्नु न त्यो क्षण।
त्यस्तो थोरै हल्का त हुन्थ्यो होइन, त्यहीँ नजिकै दिजूहरू होइसिन्थ्यो, फुवाहरू होइसिन्थ्यो। अनि मुवा अब सासु मुवा पनि आफ्नै मुवा जस्तै होइसिन्थ्यो कि सबै कुरामा। अनि त्यही भएर त्यति साह्रो चाहिँ लागेन, लाउनु चाहिँ अब अलिअलि त फेल, अलिअलि त दुखेकै थियो।
ए अहिले मन चाहिँ
हजुर
र अब जुन बेला विवाह गर्नुभयो त्यो बेला त दाइ चर्चित पनि हुनुहुन्थेन होइन, तपाईँको साथ र सपोर्टले नै होला सायद यो चर्चित हुनुभएको, त यसको पछाडिको कारण चाहिँ तपाईँ नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
दाइ के भन्नुहुन्छ?
एकदमै त्यति बेला म काठमाडौँ 2056 सालमा मैले फर्स्ट एल्बम गरेको।
हजुर।
त्यस पछाडि त्यति सक्सेस भएन एल्बम। अनि त्यसपछि म फेरि गाउँ फर्केँ। अनि 2 वर्ष जति मैले टिचिङ गरेँ। त्यसपछि 58 सालदेखि टोटल्ली काठमाडौँ बसेँ।
हजुर।
त्यति बेला मैले विवाह गरिसकेको थिएँ होइन, विवाह गरिसकेको थिएँ।
58।
अनि त्यस पछाडि गाउँमा त्यति बेला त्यो अलिकति सङ्कटकाल जस्तो अवस्था थियो त्यो टाइममा। अनि गाउँमा बस्ने त्यस्तो स्थिति नभएपछि अब काठमाडौँ जाने भन्ने भयो होइन। अनि काठमाडौँ आएर स्ट्रगल सुरु भयो। अब म्युजिक आफ्नो रुचिको फिल्ड भनेको म्युजिक नै होइन।
हजुर।
त्यसपछि अब म्युजिकमै म केही गर्छु भनेर चाहिँ आएँ। 58 सालमा मैले फेरि एल्बम गरेँ, त्यति सक्सेस भएन। अनि त्यस पछाडि त मेरो स्ट्रगल हुन्छ नि त, अलिकति स्ट्रगलको दिनहरू सुरु भयो। अनि रेस्टुरेन्टहरूमा गीत गाउँथेँ, अनि कुनै म्युजिक कम्पनीहरूमा काम गर्थेँ होइन। अनि त्यसरी त्यसरी झन्डै मैले आफ्नो गुजारा गर्थेँ। ऊ चाहिँ मसँगै हुन्थ्यो। त्यस्तो अवस्थामा पनि मलाई चाहिँ एकदम हेल्प गरेको उसले होइन। हुन्छ नि अब रेस्टुरेन्टमा गीत गाउँदाखेरि 200-400 टिप्स भयो भने हामी एकदमै खुसी हुने होइन।
ए हजुर हजुर।
अनि त्यस्तो म्युजिक कम्पनीहरूमा काम गर्दाखेरि 1000 1500 2000 आउँदाखेरि पनि एकदमै खुसी हुन्थ्यौँ। अब त्यति बेला चाहिँ 800 कि 1000 रुपियाँ थियो कोठा भाडा होइन।
हजुर।
हामी एकदमै ह्याप्पी हुन्थ्यौँ त्यसरी ऊ आउँदाखेरि। अनि रहेको पैसाले हामीले एल्बम गर्थ्यौँ। त्यस्तो अवस्थादेखि जिरोदेखि चाहिँ मलाई सपोर्ट गरेको उसले होइन।
जेरो अवस्थादेखि नै सपोर्ट गर्नुभयो सीता खाँडले, त्यही भएर आज रामजी खाँड हुनुहुन्छ।
हजुर।
सुन पनि यत्रो ठुल्ठुलो लाउनु पैसा कमाएर नै लाउनु भएको अवश्य पनि यो रहर कि फ्यासन कि के हो दाइ?
यो कस्तो भने अब यो एउटा फेसन, मलाई पहिल्यैदेखि नै सुन एकदम मनपर्ने हो। मैले पहिल्यैदेखि नै सुन हामीले झन्डै भाउ यिनको बिहे गर्दाखेरि हामीले झन्डै 8-9 तोला सुन हामीले काठमाडौँ लिएर आएका थियौँ।
अनि भाउजूले पनि सानो बनाइदिनु भयो। हजुर,
त्यो हामी काठमाडौँ बस्दा सकायो त्यो सुन।
सकाउनु भयो
हजुर
8-9 तोला सुन हामीले त्यो टाइममा 12,000देखि कति हजार,
कता?
9000 त्यस्तै।
9,000देखि 12,000को उसमा बिक्री हुन्थ्यो तोलाको।
हजुर,
हामीले त्यति बेला 8-9 तोला सुन सकायौँ होइन त्यो टाइममा।
ओहो, हजुर,
अनि पछि पछि अब अहिले चाहिँ सुन छ त।
अहिले सानो भएको छ नि त।
मलाई त्यति बेलादेखि नै सोखिन हो यो। खास त अब मिसेसको लागि बनाएको, उसकै लागि बनाएको।
हो, तपाईँ
तब अहिले तिमी खासै बाहिर जानु पर्दैन, म हिँडिरहनु पर्छ।
हजुर लगाइसक्यो भने मैले
अनि
कुरा यसरी मिलाउनु भएको छ होइन?
हजुर
एकअर्कासँग ठाकटुक झगडा कतिको पर्छ घरमा?
त्यो कहिलेकाहीँ त नर्मल परिहाल्छ, मबाटै पर्छ अलिकति थोरै
त्यो त अब सबैकोमा हुन्छ, स्वाभाविक सबैमा हुन्छ होला जस्तो लाग्छ।
कारण के हुन्छ रिसाउने, ठाकटुक गर्नुपर्ने? खास
त्यस्तो। अब त घरको कुरा सानोतिनोमा नि म अलिक झर्किने, धेरै रिसाउनु बानी छ, त्यही हो। उहाँ त त्यस्तो होइसिन्न खासै चाहिँ।
कुल हुनुहुन्छ होला होइन?
म अलिकति कुल होइसिन्छ, मलाई सम्झाइदिन्छ,
म त अब कस्तो हुन्छ भने अब दिनभरि यतातिर म्युजिकतिर अथवा रेकर्डिङ म्युजिक भिडियोतिर होइन बिजी भइरहेको हुन्छु, घर गइरहेको हुन्छु। मलाई खासै हुन्न। ऊ चाहिँ घर बस्दाखेरि बोरिङ हुने होला अथवा के होला होइन। म अलिक ढिला गयो भने अलिकति
त्यति
अलि रिसाउने होइन?
रिसाउने होइन। अनि
त्यति हो, अरू कुरा त खासै
यो विवाह भन्ने कुरा चाहिँ माथिबाट स्टाम्प लगाएर पठाएको हुन्छ भन्नुहुन्छ, पत्याउनुहुन्छ तपाईँ?
त्यो
लेखेको चाहिन्छ,
लेखेको।
लेखेको त्यो हुनसक्छ, म पत्याउँछु त्यो।
पत्याउनुहुन्छ? तपाईँले एउटा गीत पनि गाउनुभएको छ, निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, त्यसो गाइदिनु न।
पक्कै पुरा हुन्छ। पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
Thank you so much.
तपाईँको भोइस पनि कस्तो मिठो रहेछ।
Thank you very much. तपाईँको धेरै गीतहरू मलाई असाध्यै राम्रो लाग्छ। अहिलेसम्म कतिवटा गीत गाउनुभयो? भाउजूलाई याद छ? भाउजू भन्नु त।
मलाई त लाग्छ 7000 जति खरच गर्यो होला जस्तो लाग्छ।
7000,
उहाँले त अलिक कमै भन्छ, अझ बढी गर्छ जस्तो लाग्छ।
7000 भन्दा बढी।
7000, 7000मा भाउजूलाई मनपर्ने बेस्ट गीत एउटा भन्नुहोस्।
हजुर, सब फुलेर पयालै भयो फुल, अनि ए दामी देखिन्छ।
हजुर,
अनि अहिले अब हाम्रो यो तिजको रिलिज हुँदैछ, त्यो पनि हजुर आज एकदमै राम्रो
हजुर, आज सुनाउनु न एकछिन, त्यो सुनाउनु तिजको आज रिलिज हुने।
यो गीत अहिले भर्खरै अपलोड भइरहेको छ, आज रिलिज हुने गीत हो यो।
हजुर
गाइदिएछ।
यो उसकै नामबाट जाँदैछ।
हजुर,
उसले पनि केही अंश सीताले मेरो वाइफले पनि गाउनु भएको छ, तर फाइनली अर्को गीतमा चाहिँ उहाँकै भोइस चाहिँ ल्याउने तयारीमा छु होइन।
ओहो, दुईजनाले
यति बेला चाहिँ टिका फुलले पनि सपोर्ट गरेको छ हामीलाई।
हजुर,
कति सुहाएको तिमीलाई, ओठमा लाली आँखमा गाजल कति सुहाएको भन्ने गीत छ होइन। एक लाइन सुनौ।
भाउजू पनि है
कति सुहाएको तिमीलाई मुसु मुसु हाँसेको, कति सुहाएको तिमीलाई छम्म छम्म नाचेको। यो पाराको यो टाइपको छ।
यो टाइपको छ।
ए कति सुहाएको तिमीलाई ओठमा लाली आँखमा गाजल कति सुहाएको, ए कति सुहाएको तिमीलाई ओठमा लाली आँखमा गाजल कति सुहाएको।
भाउजूले नाच्नु हो कि?
यो गीत हो।
आहा, कस्तो मिठो। धेरै धेरै सफलता प्राप्त गर्नुहोस्।
Thank you so much. यो मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट जाँदैछ। यो मेरो पहिलो गीत पनि हो होइन, आफ्नो च्यानलबाट जाँदैछ। म यदि यो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ तपाईँले धेरै सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न पनि चाहन्छु।
हेर्दै हुनुहुन्छ लाइक सेयर होइन, त्यस्तो यस्तो गरिदिनु होला, हामी यही नै भन्छौँ। ओके, अब सीता भाउजूले भन्नुहोस् राम दाईको तिनवटा असाध्यै राम्रो बानी।
अब बानी त
मेरो बानी, राम्रो बानी त भेटाउन गाह्रो होला नि।
राम्रै छ सबै कुरा त्यस्तो।
राम्रो छ होइन, पोइन्टमा भन्नु पर्यो भने।
हजुर, अब उहाँ जति चर्चित होइसिन्छ नि त्यति अब अरूलाई देखाएर होइन म यस्तो उस्तो त्यति बानी, त्यो बानी चाहिँ मनपर्छ कि घमण्ड चाहिँ कति नै होइस ओभर के देखाएर हिँड्छिन्न होइन।
हजुर, घमण्ड गर्ने होइन, त्यो असाध्यै राम्रो।
अनि अब घरमा नि सबै कुराहरू अब म यताउता बिमारी भयो भने बाहिर गयो भने हेल्प गर्छिन्छ धेरै कुराहरू।
हजुर
अनि त्यसमा नि के अरे राम्रो छ बानी।
हजुर,
अब अरू त अब
बिहान उठेर खाना पकाउँछु होइन।
म बाहिर गयो भने भुजा सुजा सबै रेडी बनाएर राखिन्छ, म त्यही हो।
भाउजूको तिनवटा राम्रो बानी
उसको तिनवटा राम्रो बानी, अब यो कसरी, अब यो पोइन्टमा भन्न चाहिँ अलिक गाह्रो हुँदैछ होइन। सबै चाहिँ उसको सबै कुराहरू मलाई पोइन्ट आउट, म उसको यो बानी भनेर चाहिँ पोइन्ट आउट गर्न चाहिँ सक्दिनँ, तर सबै बानी उसको सबै चाहिँ मलाई मनपर्छ।
पोइन्ट आउट गर्न सक्नु भएन रामजी। ओके भाउजू, दाइको एउटा मात्रै नराम्रो बानी भन्नुहोस्, त्यो चाहिँ चेन्ज गरे पनि हुने भन्ने टाइपको।
एउटा बानी चाहिँ नबुझिकन रिसाइसिने त्यति मात्र हो। अनि मैले फेरि यस्तो हो हजुर किन रिसाइसेछ भन्यो भने फेरि अँ म रिसाएँ।
ओके दाइ भन्नुहोस्, अब भाउजूको चाहिँ एउटा नराम्रो बानी त्यो चाहिँ चेन्ज गरे पनि हुने नि,
रिस नै हो, सबै रिस नै,
उस्तै उस्तै मिल्न आयो है, रिसै रिस होइन।
रिस नै।
ओके ठिक छ। पानी परिरहेछ, पानी सम्बन्धी कुनै गीत गाउनु भएको छ भाउजूले अहिले? हजुर
पानी सम्बन्धी मैले एउटा गीत यस्तो राम्रो गीत थियो, त्यो मलाई सम्झिन एकदमै ऊ छ।
हजुर,
पानी सम्बन्धी मैले एउटा
छन् छन् पानी।
होइन त्यो भन्दा के
तपाईँको असाध्यै मन परेको गीत थोरै सुनाइदिनु दाइ।
मन परेको,
हजुर, हजुरलाई नै आफैलाई पनि ओ my God लाग्ने।
मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
So nice, thank you very much. र अब दुईजना एकअर्कासँग कति समयसम्म टाढा रहनु भएको छ आजसम्म प्रोग्रामको सिलसिलामा अथवा?
पहिला त हामी झन्डै 12-13 वर्ष त हामी एकदमै सँगै भयौँ कि हामी अब त्यो समयले पनि हामीलाई टाढा बनाएन कि जान्छु भन्दा पनि जान पाइएन।
हजुर
उहाँले सीताले चाहिँ चलेर प्रोग्राम दुनियाँ प्रोग्राम हिँडिरहेछ त घरमै बसिरहेको भन्ने खालको हुन्थ्यो होइन। जब म चल्दै चल्दै गएँ, चल्दै चल्दै गएँ, अहिले महिनामा 2 दिन 3 दिन मात्रै घरमा हुन्छु
ओके, तपाईँहरू हजुर त्यसरी हुन्छ होइन।
होइन। त्यस्तो
टाढा रहँदाखेरि दिनमा कतिचोटि कम्युनिकेसन गर्नुहुन्छ, फोनमा होस् अथवा फेसबुकमा?
फेसबुकमा हेलो आयो हुन्छ, पहिलाको जस्तो त्यस्तो चाहिँ हुँदैन। अनलाइनमै भए पनि अब कहाँ उसले म कहाँ छ भन्ने कुरा थाहा भइहाल्छ होइन, कस्तो छ के गरिदियो कस्तो गर्दा हाई हेलो के छ भन्ने मात्रै हुन्छ, नभए त फोन हुने ठाउँमा फोनमै कुरा भइहाल्छ। त्यही हो, यदि बाहिर भयो भने फेसबुकमै कुरा हुन्छ।
ओके, वैवाहिक जीवनलाई साँच्चै एकदमै राम्रो बनाउनका लागि चाहिँ के कस्तो कुराहरूमा विशेष ध्यान दियो भने चाहिँ वैवाहिक सम्बन्ध राम्रो हुन्छ? भाउजूबाट यहाँ कुरा खुल्ला जस्तो छ है।
अब दुःख हुँदा त होइन, त्यसो भने खुसी थियौँ। अहिले त अब कमाइसेखा राम्रै छ होइन, बिजी पनि होइसिन्छ, अनि त्यसमा नि खुसी नै छु, ह्याप्पी नै छु।
दाइ भनिदिनुहोस्, वैवाहिक जीवनलाई एकदमै राम्रो रामजी खाँड र सीता खाँडको जस्तै बनाउनका लागि के गर्नुपर्छ?
अब यो विषयमा पनि मलाई त्यति ज्ञान छैन, तैपनि अब अनुभव कस्तो भने समझदारी हुनु जरुरी छ होइन, एक अर्कामा विश्वास र माया भयो भने हुनसक्छ जस्तो लाग्छ।
आफ्नै अनुभव बताइदिनु। ओके, यति भएको खण्डमा चाहिँ हुन सक्छ।
समझदारी।
दामी, thank you very much time दिनुभयो एसटिभीको लागि।
धन्यवाद।
Thank you.
Thank you so much OS नेपाललाई अनि तपाईँलाई सबैलाई thank you so much.
तिन्जेल यहाँले हेरिहाल्नुभयो ओएस नेपाल टिभीको कपाल टक। अवश्य पनि यहाँलाई रमाइलो लाग्यो होला हेर्दाखेरि, केही कुरा यहाँले अवश्य पनि सिक्नुभयो होला। एउटा वैवाहिक जीवन सुन्दर भइसकेपछि मान्छेको जीवन त्यसै पनि सुन्दर हुन्छ। हामीले आफ्नो भोगाईबाट भन्दा पनि अरूबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। आज हामीले असाध्यै रमाइलो कुराकानी गऱ्यौँ। ओएस नेपालको साथैमा रहनुहोला। ओएस नेपालको एप्समा पनि हामीलाई यहाँले भेट्न सक्नुहुन्छ। आफ्नो मोबाइल जुनसुकै मोबाइलमा पनि डाउनलोड गरेर सुरक्षित गर्न सक्नुहुन्छ। ओएस नेपाललाई राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, ओएस नेपालको साथैमा रहनुहोस्। क्यामेराको लागि thank you Milan, bye.